यहाँले आज यो दलित समुदायको राष्ट्रिय कलाकार भनेर प्रशंसा पत्र दिइरहँदा मात्रै मलाई आभास भयो कि ए मैले त एउटा समुदायलाई लिड गरिरहेको रहेछु भन्ने त्यो कुरा मलाई बल्ल आभास हुँदैछ। भनेपछि अरूसम्म त्यो नलेज, त्यो समाचार सम्प्रेषण भइरहेको छ भन्ने कुरामा म अझै पनि विश्वस्त छैन होइन। मैले मेरो साइडबाट के गरेँ, विशेष त अब आजको कार्यक्रम यही दलित समुदायकै विषयमा, विभेदकै विषयमा, जातीय विभेदकै विषयमा भएको कारणले गर्दा जातीय विभेद उन्मूलन गर्नका लागि मेरो साइडबाट मैले के गरेँ, मलाई साँच्चै अहिलेसम्म म त्यो विषयमा मैले के गरेर मैले यो प्रशंसा पत्र पाएँ जस्तो भइरहेछ। तर I will be more than happy to be part of मानव अधिकारले आजको दिनसम्म यो मेरो देश दोस्रो भेला हो हजुरको टिमसँग होइन। त्यही भएर मैले यसलाई चाहिँ कसरी लिएको छु भने म आजको दिनसम्म त्यो मलाई कुनै म आफू कुनै समुदायको हो जस्तो फिल पनि भएन। मलाई म मेरो जातकै कारणले गर्दा अथवा मेरो रङ्गभेदकै कारणले गर्दा अथवा मेरो धर्मकै कारणले गर्दा म अवसरबाट वञ्चित रहेको जस्तो पनि कहिले पनि फिल भएन मलाई चाहिँ होइन। पर्सनली चाहिँ पक्कै पनि यहाँहरू एक्टिभली यो विभेदका लागि, चाहे त्यो जाति होस् या अन्य रङ्गभेद होस् या धर्म होस् या क्षेत्र होस्, हरेक खाले सामाजिक विभेदको लागि यहाँहरू एक्टिभली कार्यरत हुनुहुन्छ भन्ने कुरामा चाहिँ मलाई अलिकति ढुक्क भयो। किनभने मेरो पनि संलग्नता मसम्म पनि त्यो सन्देश आइपुगेको छ। अब मैले मेरो साइडबाट गर्न सक्ने भनेको मैले पर्सनली गरिरहेको चाहिँ के हो भने मलाई साँच्चै नै जिन्दगीमा एकदमै प्राउड हुने, मेरो कार्य भार आफ्नो ठाउँमा छ, मेरो प्रोफेसनलिजम आफ्नो ठाउँमा छ, त्यो बाहेक as a person, as a human मैले आफूले गरिरहेको चिज जुनले चाहिँ मलाई एकदम प्राउड फिल गराउँछ त्यो चाहिँ के हो भने मैले 3जना बालबालिकालाई पढाइरहेको छु, 2जना मसँगै बस्नुहुन्छ होइन। मलाई प्राउड हुने विषय त्यो मात्रै हो। त्यो बाहेक यहाँले यो प्रशंसा पत्र दिँदा चाहिँ अब चाहिँ मैले साँच्चै समाजको लागि, समाज परिवर्तनको लागि, समाज सुधारको लागि पनि एक्टिभली केही गर्नुपर्छ। अर्को यहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु मलाई यो मेरो रेस्पोन्सिबिलिटी बोध गराइदिनु भएकोमा। र म अर्को एउटा अनुरोध पनि गर्न चाहन्छु कि प्लिज मलाई फिल्ड वर्कमा पनि त्यो अवसर दिनुहोस्। यदि साँच्चै नै म त्यो लेभलमा पुगिसकेँ कि मेरो इन्भल्भमेन्टले, मेरो उपस्थितिले समाजमा सुधार आउन सक्छ भने I be more than happy to be part of त्यस्तो खाले सामाजिक कार्यको पार्ट हुनको लागि। सो यो दोस्रो भेट हो मेरो यो टिमसँग। मलाई टेबल वर्क भन्दा पनि यदि यहाँले फिल्डसम्म डोर्याएर हामीले साँच्चै नै म चाहिँ प्रिच गर्ने भन्दा पनि मलाई चाहिँ लिड बाई एक्सन भन्ने थ्योरीमा बिलिभ गर्छु म चाहिँ। कि कुनै दिन राष्ट्रले मलाई यो दलित समुदायबाट नभएर मेरो कलाकारिता क्षेत्रमा या म जुन क्षेत्रमा सक्रिय हुन्छु त्यो क्षेत्रमा मैले दिएको योगदानको लागि राष्ट्रिय लेभलको सम्मान गरोस्। नमस्कार सबैजनालाई, म रिमा विश्वकर्मा है, नेपाली कलाकारिता क्षेत्रमा सक्रिय छु म चाहिँ। मभन्दा अग्रज दाईहरू, सिनियर, उमेरले अनुभवले पाएको मान्छेहरू देखिरहेको छु, तर मलाई नै पहिला बोल्न लगाउनु भयो है। भन्न चाहिँ जेन्डर प्रायोरिटी भन्नुभयो, त्यो भन्दै गर्दा मेरो दिमागमा चाहिँ के चल्यो भने हामी कस्तो फेमिनिजमको कुरा गर्छौँ होइन, महिलालाई अगाडि बढाउनुपर्छ, अवसर दिनुपर्छ, एजुकेट गर्नुपर्छ भन्ने। अनि त्यो चक्करमा सबै महिला त होइन, हामी सहरतिरको महिलाहरू, अवसर पाएका महिलाहरू अलिकति सक्रिय त भयौँ। अनि महिलालाई सक्रिय बनाउने फेमिनिजमको कुरा गर्ने चक्करमा चाहिँ हामीले हाम्रो पुरुषहरूलाई चाहिँ एक्सेप्टेन्सको अपडेट गराउनै भुलेछौँ जस्तो लाग्यो कि मलाई। Thank you यो अवसरको लागि सबैभन्दा पहिला, अनि धन्यवाद यो प्रशंसा पत्रको लागि पनि। आभार अनुभव चाहिँ भइरहेको छ, तर त्यति धेरै खुसी चाहिँ म छैन है, किनभने रविजीले कोअर्डिनेट गर्नुभएको हो मलाई यो कार्यक्रमको लागि र मानव अधिकार आयोगको कार्यक्रममा दोस्रो अनुभव हो मेरो चाहिँ, यो संलग्नता दोस्रो पटक हुँदैछ। त्यही भएर मलाई यो कोर समस्याको बारेमा त्यति धेरै जानकारी पनि छैन, यहाँले सोचे जति अनुभव पनि छैन होला मलाई होइन। तर पनि म खुसी छैन भन्नुको मेन रिजन चाहिँ के हो भने आज यो प्रशंसा पत्र त मैले पाएँ, सायद म त्यो बेला खुसी हुन्छु होला र त्यो बेला मलाई चाहिँ साँच्चै नै सम्मानित महसुस हुन्छ होला, जुन बेला चाहिँ प्रोफेसनमा आबद्ध छु त्यो प्रोफेसनमा मैले दिएको कन्ट्रिब्युसनको आधारमा सम्मानित गरिएको भन्ने दिनमा चाहिँ म खुसी हुन्छु होला, त्यसले चाहिँ मलाई सम्मानित अनुभव गराउँछ होला है। तर पनि यहाँहरूले दिनुभएको प्रशंसा पत्रले साँच्चै एउटा रेस्पोन्सिबल, आफ्नो एउटा रेस्पोन्सिबल बियर गर्नु, रेस्पोन्सिबिलिटी बोध चाहिँ भएको छ मलाई पनि। किनभने मैले जानी नजानी आफ्नो क्षेत्रबाट जे जस्तो योगदान, यहाँहरूको भनाइअनुसार योगदान, मेरो भनाइअनुसार चाहिँ मैले मेरो प्रोफेसनलिजम मात्र निभाइरहेको हो होइन। जे गरेको थिएँ त्यो चाहिँ त्यसले चाहिँ समाजमा केही समाज सुधारमा, समाज परिमार्जनमा केही न केही तवरले त्यसले इम्प्याक्ट पारिरहेको छ भन्ने कुराको बोध चाहिँ मलाई यो प्रशंसा पत्रले गराएको छ। तर मलाई मेन्सनै गर्न मन लागेको चिज चाहिँ यहाँहरूले यो खाले कार्यक्रममा हामीलाई संलग्न गराउँदा पक्कै पनि हामीलाई रिस्पोन्सिबल फिल त हुन्छ, तर आफ्नो रिस्पोन्सिबिलिटी त्यति बेला चाहिँ हामीले पुरा गर्न पाउँछ जति बेला यहाँहरूले हामीलाई फिल्ड वर्कमा इन्भल्भ गराउनुहुन्छ होला कि हाम्रो उपस्थितिले, हाम्रो इन्भल्भमेन्टले जब साँच्चै नै त्यो खाले घटनाहरू, चाहे त्यो जातीय विभेद होस् या अन्य कुनै पनि रूप, धर्म, क्षेत्र, जुन खाले विभेद होइन, समाजमा हुने हरेक खाले विभेद जसले चाहिँ एउटा मानवले अर्को मानवलाई भिक्टिम बनाइरहेको छ र अर्को मानव त्यो अवसरहरूबाट वञ्चित भइरहेको छ, त्यो खाले फिल्ड वर्कमा यहाँले हामीलाई इन्भल्भ गराउन सक्नुभयो र हामीलाई त्यो अवसर दिनुभयो भने चाहिँ साँच्चै म आभारी हुने थिएँ यो टेबल वर्क, यो प्रशंसा पत्रभन्दा पनि होइन। म अघि यहाँ प्रशंसा पत्र वितरण भइरहँदा मैले हाम्रो सदस्य सरसँग पनि कुरा गरेको थिएँ होइन, अनि त्यो गीत पनि यहाँले सार्वजनिक गरिरहँदा पनि मैले उहाँसँग सरसल्लाह गरिरहेको थिएँ। हुन त साइड गर्न नहुने हो। मलाई चाहिँ के लाग्यो भने साँच्चै नै यहाँहरू जुन समस्याको बारेमा कुरा गरिराख्नु भएको छ त्यसको कोर समस्या के हो, म त्यो बारेमा अनभिज्ञ छु कि मलाई त्यो बारेमा जानकारी नै छैन साँच्चै भन्ने हो भने, किनभने म जुन समाजमा हुर्किएँ, जुन तरिकाले हुर्किएँ, मलाई त्यसको मेन प्रब्लम के हो, मैले पनि सामान्य अरू व्यक्तिहरूले, अरू रिडरहरूले पत्र पत्रिकामा जे जति देख्नुभयो, टेलिभिजनमा जे जति समाचारमा देख्नुभयो, मलाई पनि त्यति मात्रै थाहा छ कि, तर वास्तवमा रियल प्रब्लम के हो त, समाजमा जो भिक्टिम भइरहनु भएको छ उहाँहरूको समस्या के हो र त्यसको समाधान के हो, म आफैलाई त थाहा छैन भने अरू व्यक्तिलाई थाहा होला अथवा कथित उच्च वर्गीय व्यक्तिहरूलाई थाहा होला भन्ने कुरामा त म त्यो अझ विश्वास गर्नै सक्दिनँ, किनभने यहाँहरूले आज यो दलित समुदायको राष्ट्रिय कलाकार भनेर प्रशंसा पत्र दिइरहँदा मात्रै मलाई आभास भयो कि ए मैले त एउटा समुदायलाई लिड गरिरहेको रहेछु भन्ने त्यो कुरा मलाई बल्ल आभास हुँदैछ। भनेपछि अरूसम्म त्यो नलेज, त्यो समाचार सम्प्रेषण भइरहेको छ भन्ने कुरामा म अझै पनि विश्वस्त छैन होइन। मैले मेरो साइडबाट के गरेँ, विशेष त अब आजको कार्यक्रम यही दलित समुदायकै विषयमा, विभेदकै विषयमा, जातीय विभेदकै विषयमा भएको कारणले गर्दा जातीय विभेद उन्मूलन गर्नको लागि मेरो साइडबाट मैले के गरेँ, मलाई साँच्चै अबसम्म अहिलेसम्म म त्यो विषयमा मैले के गरेर मैले यो प्रशंसा पत्र पाएँ जस्तो भइरहेछ, किनभने मैले आजको दिनसम्म गरेको भनेको मेरो प्रोफेसनमा लागेर मैले आफ्नो प्रोफेसनलाई चाहिँ एक्टिभली रिस्पोन्सिबल भएर आफ्नो कर्तव्य निर्वाह मात्र गरेको थिएँ। तर यहाँहरूले यो प्रशंसा दिइरहँदा मैले आभासै गरेँ, पक्कै पनि नोइङली अनोइङली, जानेर नजानेर मैले गरेको कार्यले मेरो मात्र होइन, एउटा त्यो समुदाय जो चाहिँ यो पीडाबाट गुज्रिरहेको छ उहाँहरूलाई कुनै न कुनै रूपमा सकारात्मक समाचार, सकारात्मक असर र समाज सुधार र परिमार्जनमा यसको केही पक्कै मैले मेरो कार्यको, मेरो कर्तव्य निर्वाहले पनि केही न केही भूमिका खेलेको छ भन्ने बोध चाहिँ मलाई गराएको छ। तर I will be more than happy to be part of मानव अधिकारले आजको दिनसम्म यो मेरो देश दोस्रो भेला हो हजुरको टिमसँग होइन। त्यही भएर मैले यसलाई चाहिँ कसरी लिएको छु भने म आजको दिनसम्म त्यो मलाई कुनै म आफू कुनै समुदायको हो जस्तो फिल पनि भएन। मलाई म मेरो जातकै कारणले गर्दा अथवा मेरो रङ्गभेदकै कारणले गर्दा अथवा मेरो धर्मकै कारणले गर्दा म अवसरबाट वञ्चित रहेको जस्तो पनि कहीँ पनि फिल भएन मलाई चाहिँ होइन, पर्सनल्ली चाहिँ। तर पनि हजुर मसम्म आइपुग्नु भयो, यो मेरो सेकेन्ड सेसन हो भनेपछि पक्कै पनि यहाँहरू एक्टिभली यो विभेदका लागि, चाहे त्यो जातीय होस् या अन्य रङ्गभेद होस् या धर्म होस् या क्षेत्र होस्, हरेक खाले सामाजिक विभेदको लागि यहाँहरू एक्टिभली कार्यरत हुनुहुन्छ भन्ने कुरामा चाहिँ मलाई अलिकति ढुक्क भयो, किनभने मेरो पनि संलग्नता मसम्म पनि त्यो सन्देश आइपुगेको छ। अब मैले मेरो साइडबाट गर्न सक्ने भनेको मैले पर्सनली गरिरहेको चाहिँ के हो भने मलाई साँच्चै नै जिन्दगीमा एकदमै प्राउड हुने, मेरो कार्य भार आफ्नो ठाउँमा छ, मेरो प्रोफेसनलिजम आफ्नो ठाउँमा छ, त्यो बाहेक as a person, as a human मैले आफूले गरिरहेको चिज जुनले चाहिँ मलाई एकदम प्राउड फिल गराउँछ त्यो चाहिँ के हो भने मैले 3जना बालबालिकालाई पढाइरहेको छु, 2जना मसँगै बस्नुहुन्छ होइन। मलाई प्राउड हुने विषय त्यो मात्रै हो। त्यो बाहेक यहाँहरूले यो प्रशंसा पत्र दिँदा चाहिँ अब चाहिँ मैले साँच्चै समाजको लागि, समाज परिवर्तनको लागि, समाज सुधारको लागि पनि एक्टिभली केही गर्नुपर्छ। अब सायद म त्यो लेभलमा पुगिसकेँ। सर्वप्रथम त मलाई यो फेजसम्म पुर्याउने मेरो सम्पूर्ण शुभचिन्तक, कुनै समुदायको होइन है, मैले समग्र सबै शुभचिन्तकलाई धन्यवाद दिन चाहन्छु यो मञ्चबाट। र अर्को यहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु मलाई यो मेरो रेस्पोन्सिबिलिटी बोध गराइदिनु भएकोमा। र म अर्को एउटा अनुरोध पनि गर्न चाहन्छु कि प्लिज मलाई फिल्ड वर्कमा पनि त्यो अवसर दिनुहोस्। यदि साँच्चै नै म त्यो लेभलमा पुगिसकेँ कि मेरो इन्भल्भमेन्टले, मेरो उपस्थितिले समाजमा सुधार आउन सक्छ भने I be more than happy to be part of त्यस्तो खाले सामाजिक कार्यको पार्ट हुनको लागि। सो यो दोस्रो भेट हो मेरो यो टिमसँग। मलाई टेबल वर्क भन्दा पनि यदि यहाँले फिल्डसम्म डोर्याएर हामीले साँच्चै नै, म चाहिँ प्रिच गर्ने भन्दा पनि मलाई चाहिँ लिड बाई एक्सन भन्ने थ्योरीमा बिलिभ गर्छु म चाहिँ। सो मलाई चाहिँ एक्टिभली फिल्ड वर्कमा इन्भल्भ गराउनु पनि यहाँहरूलाई अनुरोध गर्दै यो प्रशंसा पत्रको लागि धन्यवाद। अनि यो प्रशंसा पत्र पाइरहँदा मलाई एउटा के पनि मनमा लाग्यो भने म यति धेरै एक्टिभली काम गर्न चाहन्छु, समाजमा यति धेरै योगदान दिन चाहन्छु, सक्रिय हुन चाहन्छु, मेरो प्रोफेसनमा म त्यो लेभलमा पुग्न चाहन्छु कि कुनै दिन राष्ट्रले मलाई यो दलित समुदायबाट नभएर मेरो कलाकारिता क्षेत्रमा या म जुन क्षेत्रमा सक्रिय हुन्छु त्यो क्षेत्रमा मैले दिएको योगदानको लागि राष्ट्रिय लेभलको सम्मान गरोस्। त्यो प्रतिबद्धतासहित यहाँहरूको यो सम्मान प्रशंसाको लागि हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। Thank you so much.